हजुरले हाम्रो छोराको न्याय दिलाउनुहुन्छ कि भन्ने ठुलो आशा गरेर यसमा प्रवेश गरेको।
होइन, एकदम म तपाईँलाई यो कुरा बताउँछु कि इमान्दारी भएर कुरा काम गरेको मान्छे हामी खेर जान दिँदैनौँ। राज्यको सामर्थ्य आफ्नो ठाउँमा छ, राज्यको आफ्नै क्षमता हुन्छ, राज्यको क्षमताभन्दा ठुलो कुरा गऱ्यो भने राम्रो हुँदैन।
बदला लिनु छैन, व्यक्तिगत बदला त मलाई लिनु नै छैन। मलाई बिना अर्थमा काल कोठरीमा थुन्दाखेरि तपाईँका आँखा भिजेका छन्, मैले बिर्सेको छैन।
अब सरकारले शहीद घोषणा त गर्नु हो, तर न्याय पाएको छैन। हजुरले न्याय दिलाउनु।
आज घन्टी बजाउँदै आउनु भएको छ, भोलि घन्टीले बजाउन पनि दिन्छ हामीलाई नै। त्यसैले
यो हाम्रो जिम्मेवारी हो, हामी हाम्रो जिम्मेवारीबाट भाग्दैनौँ।
देशकै सबैभन्दा ठुलो अपराधी चाहिँ ठाउँ ठाउँमा मुद्दा लगाइयो, म त्यो लड्दै गरौँला। त्योभन्दा ठुलो मुद्दा यो देशको गरिबीको मुद्दा हो। यो देशमा लोकतन्त्र कुनै नेताले पार्टीले जोगाएको होइन, जनताले जोगाएका हुन्। अब पनि जनताले जोगाउँछन्। त्यसर्थ बहुमत र दुई तिहाईको दम्भले हामीलाई संसदबाट जबरजस्ती बाहिर निकालियो। अब
कसरी पुरा गर्ने भनेर लागि परेको छु। म पनि कति प्रोसेसमा थिएँ, निस्किएँ। त्यसपछि अब हामी यसैमा लागि परेका छौँ। म सुरुमै अन्य शहीद परिवारहरूलाई भेटेर मैले भनेको कुरा तपाईँले बुझ्नुभएको छँदैछ, है, सुन्नुभएको छँदैछ मेरो कुरा, हाम्रो पार्टीको पनि कुरा सुन्नुभएको छँदैछ।
हजुर, सुन्नु।
हामी इमान्दार कोसिस गरिरहेको छौँ, जसरी भए पनि उहाँको जुन एउटा खेर नजाओस्, त्यो बलिदानी खेर नजाओस्।
अहिलेसम्म न्याय मिलेको छैन। अब त्यो तपाईँको अब तपाईँले केही गर्नुहुन्थ्यो कि भनेर चाहिँ।
होइन, हामी त त्यसैले नै, त्यसैको म जहाँ पनि भन्दै आएको तपाईँले सुन्नुभएको छ होला। त्यसैको परिणामस्वरूप यस्तो अवस्थामा अहिले चुनाव हुँदैछ। अब चुनावको अर्को विकल्प छैन एउटा राजनीतिक दललाई, चुनाव मार्फतै सुशासन दिने हो। म त पहिलेदेखि सुशासनमै लागेको हो, होइन?
हजुर, तपाईँको त हामीले त्यो न्युज पहिल्यैदेखिको न्युज त्यो जनतासँग सिधा कुरा त्यो हेर्दै हेर्दै आएको।
हो, ठिक छ। अब जे जस्तो राज्यले अहिले अन्तरिम सरकारले जे जस्तो कमिटमेन्ट गरेको छ, जे जे गरेको छ, त्यो उसले गर्ने कुरा उसको भइहाल्यो। हामीले पनि एउटा सरकारले जुन राजपत्र नै निकालेको छ, त्यो कुरालाई अरू साथीहरूसँग समायोजन गर्दा, राजनीतिक समायोजन गर्दा हामीले जेनजी आन्दोलन, शहीद परिवार, घाइतेहरूको विषयलाई एकदम प्राथमिकताका साथ नै राखेका छौँ। यो जग नै त्यहीँबाट सुरु भएको, यो अहिलेको निर्वाचनै त्यहीँबाट सुरु भएको हो। त्यसले गर्दा यसको प्रमुख उद्देश्य हामीले भनेकै छौँ। हामी यो कति सकिन्छ त्यो अहिले भन्ने कुरा होइन, गरेर देखाउने कुरा हो। हामी एकदम प्रतिबद्ध छौँ। मुखले बोलेर हुँदैन, व्यवहारले गर्नुपर्ने हुन्छ। र मैले चाहिँ हरेक ठाउँमा भन्दै पनि आएको छु।
अहिलेको नयाँ सरकारले केही गर्न सक्नु भएन। हजुरले हाम्रो छोराको न्याय दिलाउनुहुन्छ कि भन्ने ठुलो आशा गरेर यसमा प्रवेश गरेको।
होइन, एकदम म तपाईँलाई यो कुरा बताउँछु कि इमान्दारी भएर कुरा काम गरेको मान्छे हो म। पहिलादेखि तपाईँले मलाई देख्दै आउनुभएको हो, म भर्खरै आएको मान्छे होइन। चिन्ता नगर्नुहोस्, हामीलाई पनि थाहा छ यो देशमा सबै मान्छेहरूलाई विभिन्न किसिमले समस्या पाइयो अनि त्यत्रो सुशासन मागेर जाँदाखेरि शहीद हुनुभएको छ। हामी खेर जान दिँदैनौँ। राज्यको सामर्थ्य आफ्नो ठाउँमा छ, राज्यको आफ्नै क्षमता हुन्छ। राज्यको क्षमताभन्दा ठुलो कुरा गऱ्यो भने राम्रो हुँदैन। यो राज्यको सामर्थ्यले भ्याएसम्म इमान्दार भएर हामी कोसिस गर्छौँ, न्याय मिलोस्, उहाँको बलिदानी खेर नजाओस्। म तपाईँलाई, परिवारलाई, तपाईँहरूलाई म यति चाहिँ म वाचा गर्न सक्छु। मैले पहिले पनि म आउने बित्तिकै म घर नगइकन तपाईँहरू काठमाडौँमा जाँदाखेरि पनि छिरेर मैले यही कुरा भनेको छु। म आफ्नो भनाइमा अडिग छु, होइन? मैले भने राज्यको सामर्थ्यले नभ्याएको चिजमा हामी नसकौँला, तर राज्यको सामर्थ्यले भ्याउने चिज र भोलि राज्यलाई सामर्थ्यपूर्ण बनाएर पनि हामीले शहीदहरूको बलिदानलाई चाहिँ खेर जान नदिउँ भन्नको लागि सम्पूर्ण कुराहरू गर्छौँ। यो हाम्रो जिम्मेवारी हो। तपाईँले हामीलाई बिन्ती गर्नुपर्ने अथवा तपाईँले हामीलाई माग्नुपर्ने कुरा होइन, यो जिम्मेवारी हो। हामी राजनीतिक दलका रूपमा, हामी नेताका रूपमा, नागरिकका रूपमा यो हाम्रो जिम्मेवारी हो। हामी हाम्रो जिम्मेवारीबाट भाग्दैनौँ। ढुक्क हुनुहोला। समय केही लाग्न सक्ला, किनभने धेरै चिज भत्किएको बिग्रिएको समाज छ। यसलाई एक ठाउँमा ल्याउनलाई धेरै कामहरू गर्नुपर्नेछ। थोरै समय लाग्न सक्छ, तयारी गर्नुहोला, तर हामी भाग्दैनौँ। यो जिम्मेवारीबाट हामी भाग्दैनौँ। म यति तपाईँलाई भन्छु।
ढुक्क छु सर म त। अब अहिलेको नयाँ सरकारले केही गर्नु भएन, सुशीला आमाले पनि केही गर्नु भएन।
हाम्रो सोझा सादाका जनताका छोराछोरी यसरी मारिदिनु भयो। हामीले खाइ नखाइ कसरी हुर्काइयो, कसरी पढाइयो। हाम्रो नानी त के अरे आन्दोलनमा गएका 5-6 मिनट नहुँदै मार्नु भएछ। अब सरकारले शहीद घोषणा त गर्नु हो, तर न्याय पाएको छैन। हजुरले न्याय दिलाउनु म ठुलो आशा राखेको छु।
जस्तै तिनी हत्याराहरू चाहिँ अब खुल्याम हिँडिरहेका छन् होइन, अब अहिलेसम्म न्याय मिलेको छैन। अब न्याय मिले जस्तो महसुस होस् भन्ने।
तपाईँलाई हाम्रो जिम्मेवारी हो, मैले भने हाम्रो जिम्मेवारी हो, बोलेर भन्दा गर्नुपर्ने हुन्छ। यो हाम्रो जिम्मेवारी हो। त्यसैको जगमा टेकेर अहिलेको यो परिवर्तन हामीले खोजिरहेका छौँ, जुन परिवर्तन गर्न खोजिरहेका छौँ। हामीसँग धेरै परिवारहरू जोडिनु भएको छ, हामीसँग नै आशा र अपेक्षा गरेर र नयाँ साथीहरूले भन्नुभयो तिमीहरू नयाँहरू मिल भन्नुभयो। बालेनजी हामी एकै ठाउँमा आएको पनि एउटा कारण छ। अरू नयाँ शक्तिहरूसँग कोसिस गऱ्यौँ हामीले, अझै केही साथीहरूलाई कोसिस गर्दैछौँ चुनाव पछाडि पनि गर्न सकिने राम्रा नयाँहरूसँग भोलि कसरी सहकार्य गर्न सक्छ भन्ने गरेर यो हाम्रो कर्तव्य हो। हामी यसमा एकदमै अडिग छौँ, हामी पछि हट्दैनौँ। म यति तपाईँलाई बताउँछु, हामी पछि हट्दैनौँ। तपाईँहरू एक्लो हुनुहुन्न, जे बित्यो जे गयो जे गुम्यो त्यो प्राप्त हुन सक्दैन, तर न्याय त दिन सकिन्छ नि। न्यायका लागि तपाईँहरू एक्लै हुनुहुन्न, यति चाहिँ तपाईँहरू निर्धक्क हुनुहोला। हामी सकेको लागेको पुगेको हर सम्भव कोसिस गर्छौँ।
भोट हाल्न होइन, भोट हाल्न होइन, इतिहास लेख्न, इतिहास लेख्न तयार हो कि होइन यति मात्र दिनुहोस्। यसपटक यो देशले एउटा युग कुरेर अवसर पाएको छ। यो अवसर प्राप्त गर्न कुनै पनि मुलुकले एउटा युग पर्ख्न पर्छ। हामीले एउटा युग पर्खेर यो अवसर पाएका छौँ। यसलाई परिवर्तन गर्नको निमित्त सबै जनता जाग्नुपर्ने बेलामा आएको छ। सामान्य निर्वाचन होइन, यो सामान्य निर्वाचन होइन। घर घरमा मानिसहरू रोएका थिए। यो देश स्वर्ग जस्तो देश, मान्छे जन्मिएर पढेर हुर्किएर झोला बोक्दै रुँदै रुँदै छोड्ने देश बनाइएको थियो। अब करेक्सन गर्ने हो, अब सुधार गर्ने हो, अब सुरुवात गर्ने हो। त्यस कारणले भोट मात्र होइन, क्रान्ति गर्ने हो। 21 गते क्रान्ति। मैले बारम्बार भन्दै आएको छु, राजनीतिक दलप्रतिको आस्था, राजनीतिक दलप्रतिको विश्वास, नेतालाई जिन्दाबाद मुर्दाबाद, पार्टीलाई जिन्दाबाद मुर्दाबाद भन्दा हामी माथि उठेर यसपटक देश बचाउनु पनि छ, देश बनाउनु पनि छ। बचाउने र बनाउने, बचाउने र बनाउने यो बेलामा सबैजनाले विवेकको प्रयोग गर्नुपर्ने हुन्छ। मानिसहरू भन्छन् नयाँ मान्छेहरू आए, पपुलिस्टहरू आए, यिनीहरू जेलेन्स्की हुन्, यिनीहरूले देश बिगार्छन् भनेर चिन्ता व्यक्त गरेका छन्। लोकतन्त्र नै खतरामा परेको चिन्ता गरेका छन्। लोकतन्त्र खतरामा छैन, किनभने यो देशमा लोकतन्त्र कुनै नेताले पार्टीले जोगाएको होइन, जनताले जोगाएका हुन्। अब पनि जनताले जोगाउँछन्। यो शक्ति कुनै पार्टीको व्यक्तिको होइन, यो शक्ति जनताको हो। जहाँ जहाँ जनता जागेका छन् त्यहाँ त्यहाँ विकास, समृद्धि र लोकतन्त्र फस्टाएको छ। यसपटक जनताले भोट मात्र हाल्दैनन्, आफ्ना सन्ततिको भविष्य मतपत्रमा खसाल्नेछन्। 21 गते नोट गरेर राख्नुहोला। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक हामीले विवेक पुर्याएर 101 उम्मेद्वारलाई यहाँहरू समक्ष ल्याएका छौँ। एउटा अब्बल कानुन व्यवसायी जसले कानुनका धाराहरूमा कहाँ देश विकास हुन सकेन, कहाँ कहाँ अप्ठ्यारो पर्यो सबै चिन्नुभएको मोहन आचार्य जस्तो व्यक्तिलाई हामीले यसपटक उम्मेद्वार बनाएका छौँ। संविधानका धारा, कानुनका धारा, सम्पूर्ण कुराहरूलाई हेरेर कहाँ कहाँ के गर्नुपर्छ भन्ने कुरा हेर्न सकिएन भने इतिहास रच्न सकिन्न। त्यसैले आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यसपटक तपाईँहरूले एउटा अब्बल उम्मेद्वार प्राप्त गर्नुभएको छ। इतिहास रच्ने क्रम यहीँबाट सुरुवात गर्नुपर्नेछ। मलाई विश्वास छ, मैले भोट माग्न आएको होइन, भोट माग्न त फेरि आउला, तर यो क्षेत्र भोट हाल्न कतिको तयार रहेछ भनेर एकपटक हेरौँ भनेर आएको। म सबैको आँखामा हेरिरहेको छु, यो ठाउँ तयार छ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, यो देशमा धेरै कुरा फेर्नु छ, धेरै कुरा सुधार्नु छ, तर कहीँ न कहीँबाट सुरुवात गर्नै पर्छ। म भन्दै आएको छु, एकैपटक सबै चिज गर्न सकिँदैन होला। रासोपाले जितेको भोलिपल्ट नै स्विच थिचेर सबै चिज जाँदैन, तर भ्रष्टाचार उन्मूलन हाम्रो पहिलो जिम्मेवारी हो। त्यसलाई चाहिँ हामी घन्टा गनेर सुरु गर्छौँ, दिन होइन, महिना होइन, वर्ष होइन।
प्रत्येक घण्टा सरकार बनेको प्रत्येक घण्टा भ्रष्टाचार निर्मूल पार्ने कुरामा हाम्रो ध्यान जानेछ। विकास निर्माणका गति सुस्त भएका छन्, कानुनी बाधा अड्चन छन्, तिनलाई फुटाएर हामी अगाडि बढ्नुपर्नेछ। संसदमा 21 जना साथीहरू थियौँ, हामीले नेपालको संसदलाई जिउँदो बनाएर राख्यौँ। 21 जना होनहार साथीहरूले संसदमा जनताको मुद्दा उठाए, तर बहुमत र 2/3 दम्बले हामीलाई संसदबाट जबरजस्ती बाहिर निकालियो। अब बदला लिनु छैन, व्यक्तिगत बदला त मलाई लिनु नै छैन। मलाई बिना अर्थमा काल कोठरीमा थुन्दाखेरि तपाईँका आँखा भिजेका छन्, मैले बिर्सेको छैन। कुनै अपराध नगर्दा पनि म माथि जुन लान्छना लगाइयो, देशकै सबैभन्दा ठुलो अपराधी चाहिँ ठाउँ ठाउँमा मुद्दा लगाइयो, म त्यो लड्दै गरौँला। त्योभन्दा ठुलो मुद्दा यो देशको गरिबीको मुद्दा हो, बेरोजगारीको मुद्दा हो, अशिक्षाको मुद्दा हो। ती मुद्दा पहिला लड्छु, आफ्ना मुद्दा लड्दै गरौँला, लडै लडौँला, बाँचे बाँचौँला, मरे मरौँला, तर जनताका लागि लड्न छोड्नेवाला छैन। यसका लागि आएको हो। त्यसैले आज यो छोटो भेटघाटमा म तपाईँलाई यति भन्दै बिदा हुन्छु कि अब तयार भएर बस्नुहोला। घरमा क्यालेन्डर छ होला, घरमा नभए मोबाइलमा क्यालेन्डर छ होला, त्यो क्यालेन्डरमा चिन्ह लगाएर राख्नु होला है। त्यो भोट हाल्ने दिन होइन, इतिहास लेख्ने दिन हो। र म यो पनि तपाईँलाई बताउँछु कि कछाया लागेको होला, समानुपातिक चाहिँ एउटामा हाल्छौँ, प्रत्यक्ष चाहिँ अर्कोमा हालौँ भन्ने कछाया लागेको छ होला। यसपटक भोट बाँड्न पाइँदैन, किनकि इतिहास लेख्ने बेलामा भोलि पर्सि तपाईँले आफ्ना सन्ततिलाई भन्नुपर्नेछ, यो इतिहास लेख्दा मेरो पनि भोट परेको छ, यो परिवर्तनमा, यो क्रान्तिमा मेरो एक भोट पनि परेको छ भनेर तपाईँले गर्वका साथ छाती टोकेर आफ्ना सन्ततिलाई भन्ने दिन 21 गते हो। इतिहास लेख्न तयार हुनुहोस्, हामी तयार भएर आएका छौँ। मतपत्रमा घन्टी छ, के गर्ने तपाईँको विचार? 5 वर्षको स्थायी सरकार तपाईँले हामीलाई दिनुभयो भने 5 वर्षमा हामीले जनताको आशा र अपेक्षा अनुसार काम गर्न सकेनौँ भने आज घन्टी बजाउँदै आउनु भएको छ, भोलि घन्टीले बजाउन पनि हुन्छ हामीलाई नै। त्यसैले ढुक्क हुनुहोला। हस्,
उहाँलाई भेटघाट गर्ने वातावरण मिलाउनका निम्ति सम्पूर्ण जिल्ला र्याट, निर्वाचन र्याट संयोजक तथा सदस्यज्यूहरूलाई र स्वयंसेवी भूमि यो कपिलवस्तु निर्वाचन क्षेत्रका तीनवटै निर्वाचन क्षेत्र सँगसँगै आजको यात्रा कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1 को बाणगङ्गा 1 बोइरियामा उपस्थित हुनुभएका सम्पूर्ण न्यायप्रेमी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई कारणले हामी 4 नम्बर चोकमा संक्षिप्त सम्बोधनको कुरा राख्नेछौँ। यो समय व्यवस्थापन गर्न नसकेकोमा धेरै यहाँहरूका माझ बसिरहने अवस्था नगराएकोमा हामी क्षमा प्रार्थी छौँ। सबै देश टुङ्गो छ। गइसक्नु भएको छ। उहाँलाई यो सम्मान र स्वागतका निम्ति यो हामीलाई सम्बोधन गरिदिनु भएकोमा विशेष धन्यवाद दिन चाहन्छौँ।
यो उज्यालो देखाइदिनु होला। यो उज्यालो यो थाहा होस्, सबैलाई थाहा हुने गरी अलिकति उज्यालो पारिदिनु होला। सबैले देखुन्, सिङ्गो देशले देखोस् तपाईँले बाल्नु भएको यो उज्यालो, यो साथ, यो माया, यो विश्वासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अर्को पटक फेरि तपाईँहरूसँग आउँदाखेरि अन्य कुराहरू पक्का पनि गरौँला। हाम्रा उम्मेदवार हरि भूषाल तपाईँसँग घर दैलोमा रहनुहुनेछ। यसपटक हाम्रो लागि तपाईँले पनि भोट मागिदिनु पर्नेछ। आजलाई मैले आफ्नो भनाइ यहीँ टुङ्ग्याएँ। फेरि पनि तपाईँहरूसँग भेट्ने बाचा गर्दै बिदा चाहन्छु। सबको जय होस्, जय देश, जय घन्टी।